दर्शक महानुभावहरू, तपाईहरूलाई थाहा छ हामीले वर्षौं कति मोबाइल चलाउँछौँ र हामीले चलाउने मोबाइल कहाँबाट आउँछ? वर्षौं हाम्रो देशले मोबाइल तथा विभिन्न इलेक्ट्रोनिक सामानको लागि विदेशमा कतिको पैसा दिन्छ, के तपाईलाई थाहा छ? यदि थाहा छैन भने यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शक महानुभावहरू, नेपालले 28 अर्बभन्दा बढीको स्मार्टफोन, हेडफोन खरिदमा करिब 66 करोड विदेशी हो। गत आर्थिक वर्ष 2080 र 81मा स्मार्टफोन, हेडफोन र मोबाइल चार्जरको आयातमा मात्र मुलुकबाट करिब 31.5 अर्ब रुपैयाँ बाहिरिएको छ। भन्सार विभागले सार्वजनिक गरेको गत वर्षको वैदेशिक व्यापारिक सम्बन्धी तथ्याङ्क अनुसार नेपालले बढी आयात गर्ने वस्तुमा पेट्रोलियम पदार्थ र फलामजन्य वस्तुपछि तेस्रो स्थानमा स्मार्टफोन छ। गत वर्षमा स्मार्टफोन आयातमा मात्र 28 अर्ब 66 करोड 82 लाख 35 हजार रुपैयाँ बराबर बाहिरिएको हो। यही अवधिमा 18,39,035 सेट स्मार्टफोन नेपाल भित्रिएका छन्। स्मार्टफोनको आयातबाट सरकारले 5 अर्ब 33 करोड 94 लाख रुपैयाँ बराबर भन्सार राजस्व उठाएको पनि विभागले तथ्याङ्क देखाएको छ। गत आवमा 1 अर्ब 42 करोड 90 लाख 85 हजार रुपैयाँ बराबरको 17,58,690 सेट टेलिफोन आयात भएका जनाइएको छ। त्यस्तै हेडफोन आयातमा मात्र 65 करोड 93 लाख 28 हजार रुपैयाँ वैदेशिएको छ। एक वर्षमा 29,96,229वटा हेडफोन आयात गर्दा सरकारले 21 करोड 9 लाख 23 हजार रुपैयाँ भन्सार राजस्व सङ्कलन गरेको छ। गत आवमा 50 करोड 71 लाख 63 हजार रुपैयाँ बराबरको 43,82,839वटा चार्जर आयात भएको छ। चार्जर आयातबाट मात्र 15 करोड 57 लाख 10 हजार रुपैयाँ राजस्व सङ्कलन भएको तथ्याङ्क जनाइएको छ। गत आवमा 35 करोड 81 लाख 48 हजार रुपैयाँ बराबरको 2,39,669वटा स्मार्ट वाच आयात भएको राजस्वले जनाएको छ।